नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द ब्रिट सिनेमाको यो अर्को भिडियो श्रृङ्खलामा।
पाक्न त पाक्यो, अर्कैले खायो।
यस वर्षको दशैंको फुलपातीको दिन यानि कि असोज 24 गते रिलिज हुने नेपाली चलचित्र ज्वाइँ साहबको ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार घटस्थापनाको दिनमा करिब 2 मिनेट 56 सेकेन्डको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा हास्यसँगै भावनात्मक पीडा पनि देखाइएको छ। चलचित्रका मुख्य पात्र हास्य कलाकार जितु नेपाल वरपर घुमेको ट्रेलरमा जितुको बुबाले आफ्नो विवाह नगर्दी आफैले विवाह गरिसकेपछि आक्रोशित बनेका जितुले आफ्नो विवाह गर्नको लागि गर्नु परेको सङ्घर्षलाई विशेष प्राथमिकता दिएको छ।
सस्तो खालको बिहा हो देखिनस्? म तिमीलाई बाउसाउ भन्दिनँ। परेको छैन तैँले मलाई बाउ भन्न। मलाई बाउ भन्ने यी तिनटा आइसके।
ट्रेलरमा उनले विवाह गर्नको लागि नायिका नीति शाहसँग विभिन्न चुनौतीपूर्ण प्रतिस्पर्धामा भाग लिएको दृश्य प्रस्तुत गरिएको छ। जितुसँगै धेरै प्रतिस्पर्धीहरू छन् र प्रतिस्पर्धीहरूमा हिमेश पन्त र बुद्धि तामाङ पनि एकसाथ देखिएका छन्।
हामीले पनि भाग लिएकोमा तँलाई चित्त दुखाइ छ भने त जा।
म्यारिज खेल्ने पनि मैले हो, सिक्वेन्स मिलाउने पनि मैले हो, माल पल्टाउने पनि मैले हो।
उक्त प्रतिस्पर्धामा भारी बोक्ने, चिया पकाउने र लुगा धुने जस्ता दृश्यहरू समेटिएका छन्। ट्रेलरको अन्त्यमा एयरपोर्टको दृश्य राखिएको छ, जहाँ नीति शाह एउटा सानो बच्चा बोकेर उभिएकी छिन् र जितु र नीतिलाई एकसाथ एयरपोर्टमा देखिन्छन्। दृश्य हेर्दा जितु विदेशी नलागेको जस्तो देखिन्छ। राजकुमार पण्डितको प्रस्तुति रहेको चलचित्रलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। चलचित्रमा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, रमेश बुढाथोकी, शिशिर वाङदेल, प्रकाश घिमिरे, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी लगायत कलाकारहरूको अभिनय रहेको छ। रेड आई फिल्म्सको ब्यानरमा निर्मित यो चलचित्रमा समीर पण्डित, सौगात पण्डित र पदमलाल तामाङले लगानी गरेका छन्। विजय बस्याल कार्यकारी निर्माता हुन् भने सबिन अधिकारीको कथा र शङ्कर धितालको लेखन रहेको चलचित्र ज्वाइँ साहब फुलपातीको दिनमा रिलिज हुँदैछ र सोही दिन दीपक दिपाको छक्कापञ्जा सिरिज र विराज भट्टको बाह्र गाउँ पनि एकसाथ प्रदर्शन हुँदैछ। चलचित्र ज्वाइँ साहबलाई सफलताको अग्रिम शुभकामना।